सबै उपस्थित महानुभावहरू सबैलाई मेरो नमस्ते छ। यो लेटर्स फ्रम जेल भनेर जुन जेलका चिठीहरूको यो अनुवाद, यसको बारे कुरा गर्नुपर्दा यसलाई दुईवटा कोणबाट हेर्नुपर्छ। मैले एउटा यो अनुवाद हुँदै गर्दाखेरि अलिअलि मैले हेरेको थिएँ त्यो हिसाबले एक पाठकको रूपमा, र अर्को चाहिँ अघि डाक्टर साहबले भन्नुभयो चिठीमा भएको एक पात्रको रूपमा। यो कुनै पनि अनुवाद गर्दाखेरि यो आफ्नै चुनौतीहरू हुन्छन्। किताबमा पनि लेख्नु भएको छ उहाँले, अझ साहित्यिक अथवा जुन मूल लेखकको भावनासँग सम्बन्धित कृतिहरू छ भने त त्यो अनुवाद गर्दाखेरि अनुवादको गल्ती मात्र होइन, त्यो भावनालाई उसै गरी हामीले अभिव्यक्त गर्न सक्ने हो कि होइन भनेर विभिन्न विषयमा सतर्क हुँदा हुँदै गर्दाखेरि त्यो एउटा प्रेसर जस्तो चाहिँ फिल हुँदो रहेछ। मैले पनि एक दुईवटा पहिला गरेको छु। त्यसमा अब कुनै प्रतिवेदनहरू, कार्यपत्र, शोधपत्रहरू गर्दाखेरि भन्दा पनि यो साहित्यिक विषयहरूमा अनुवाद गर्न चाहिँ सकस पर्नु स्वाभाविक जस्तो लाग्छ मलाई। कति बेला टुक्काहरू जस्तै इडियम्सहरू, इङ्ग्लिसको फ्रेजेसहरूलाई शाब्दिक भन्दा पनि लाक्षणिक रूपमा अथवा भावनाको रूपमा अनुवाद गर्नु नसक्दा सही अर्थ दिन सक्दैन। उदाहरणका लागि मैले कहिलेकाहीँ भन्ने गरेको छु, I am mad at you भन्ने शब्दलाई म तिमीप्रति पागल छु भन्यो भने अर्थको अनर्थ हुन जान्छ। र त्यसै गरी अरू धेरै उदाहरणहरू पनि छन्। मैले भने जस्तै पहिला यो चे गेभाराको बारे फिडेल क्यास्ट्रोले लेख्नुभएको संस्करण, यो संस्मरणहरूको एउटा अनुवाद मैले गरेको थिएँ र त्यसमा केही गल्तीहरू भएको मैले कति पछि थाहा पाएँ। जस्तै जेओएसई जुन स्पेनिस भाषाको शब्द छ, जेओएसई भन्ने नामलाई चाहिँ हामीले जोसे भनेर लेख्छौँ, त्यो होसे हुँदो रहेछ होइन, जेइएसयुएस हेसियस हुँदो रहेछ। यो मैले पछि स्पेनिस भाषा पढ्दा थाहा पाएँ। त्यति बेला त मैले जोसे लेखेर दिएको थिएँ जस्तो लाग्थ्यो कति कुराहरू। त्यही भएर त्यो भाषा मात्र नभइकन त्यो विषय जुनको बारे हामी लेखिरहेछौँ, जुनको मूल भाषा छ, त्यसको संस्कृतिको पनि ज्ञान भयो भने अझ पठनयोग्य हुनसक्छ। जस्तै यो पुस्तकमा पनि कति अनुदित कृतिहरूको मूल कृतिभन्दा उम्दा छन्, पठनीय छन् र सङ्ग्रहयोग्य छन् भनेर भन्नुभएको छ, त्यही हुन पुग्छ। मैले म्याक्सिम गोर्कीको आमा दुईवटा भर्सन पढेको थिएँ पहिला। एउटा चाहिँ रुसी भाषाबाटै भएको एउटा मास्के समथिङ राजेन्द्र मास्के उहाँको एउटा, अनि अर्को एउटा मैले ठ्याक्क नाम बिर्सेँ। दुईवटा मैले हेर्दाखेरि जुन त्यो रुसी भाषाबाट गरेको एउटा, एउटा अङ्ग्रेजीबाट गरेको रहेछ, त्यो एकदम स्पष्ट छुट्टिन्थ्यो। जुन दुइटाको भाषा अनि कथ्य शैलीहरूमा बेग्लै थियो। मूल रुसी भाषाबाट नेपालीमा अनुवाद भएकोमा चाहिँ जुन मिठास छ त्यो अङ्ग्रेजीबाट भएकोमा चाहिँ मैले पाएको थिइनँ। त्यही भएर कति केस यो मैले जापानमा पढ्दाखेरि कतिवटा जापानिज नोभेलहरू मैले दुइटा सँगसँगै राखेर पनि पढेको छु, किनभने यसबाट आएको कुरा यसमा नआउला भनेर सेम पुस्तकलाई त्यस्तो एकतिर जापानिज अनि त्यही पेज एकतिर इङ्ग्लिसमा भएको पाइन्छ त्यहाँ जापानमा किन्न, त्यसले चाहिँ भाषा पनि राम्रो हुन्थ्यो अनि त्यो ट्रान्सलेसन कसरी भएको छ भनेर मैले धेरैवटा उपन्यास त्यसरी पनि पढेको थिएँ। यो पुस्तकमा त्यो जुन मिठास छ त्यो मिठास रहिरहोस् भनेर जोशी सरले धेरै मेहनत गर्नुभएको छ। जेलको सेन्सर छलेर मनको, अघि भन्नुभयो आफ्नो स्वास्थ्यको कुरा, समाजको, संसारको सबै कुराहरू चिठीमा लेख्दाखेरि जुन भाव थियो त्यो भावलाई पनि त्यही अङ्ग्रेजी ट्रान्सलेसनमा पनि राख्ने कोसिस गर्नुभएको छ, जुन आफै तारिफयोग्य छ। अलिअलि मुद्रा राक्षस अलिअलि छन् त्यसमा, मैले हिजो हेरेको थिएँ, अर्को संस्करणमा त्यो सुधार हुनेछ। र साँच्चै नै पुस्तक पढ्दाखेरि कति यस्तो लाग्छ कि साँच्चीकै जस्तै दिउँसो पढिराख्दा पनि रातिको डिस्क्राइब गर्नुहुन्छ, सेन्ट्रीहरू हिँडिरहेछन् पर्खालमाथि, सावधान भनिरहेछन् भन्दा साँच्चै यहीँ कराइरहेको हो कि जस्तो पनि लाग्थ्यो। मैले दुइटै भाषामा पढेको छु, त्यो हुन्थ्यो। र यता अब अर्को कोणबाट हेर्दाखेरि अघि भन्नुभयो त्यो किताबमा पटक पटक उल्लेख भएको एउटा पात्र म पनि हुँ, नाम आउँछ। त्यो हिसाबले त्यति बेला 3-4 वर्षको थिएँ म। परिस्थितिको विषमता, त्यति बेलाको यो पत्रहरूको बारेमा मलाई थाहा नभए पनि बुवा जेलमा हुनुभएको थाहा छ, किनभने मैले सेन्ट्रल जेलमा, नखु जेलमा भेट्न गएको मलाई अहिले पनि याद छ। आमाले यी पत्रहरू सम्हालेर राख्नुभएको रहेछ, कुनै बेला पुस्तकको रूपमा निकालौँला भनेर त होइन। यहाँ इन्दिरा म्याम हुनुहुन्छ, नरेन्द्र अङ्कल हुनुहुन्छ, उहाँहरूले नभन्नु भए भए सायदै किताब निस्किँदैन थियो होला। बरु उहाँले सबैलाई चाहिँ मायाको चिनोको रूपमा सँगालेर राख्नु भएको थियो, जुन पछि पुस्तकाकारमा निक्लियो। अनि अझ मेरो बारे त्यसमा, त्यो समयको बारे, भक्तपुरको इतिहासका बारे पनि मैले जेलका चिठीहरू नै प्रकाशित भएपछि अझ बढी जान्ने मौका पाएको। बुवाले कति ठाउँमा आफ्नो आत्मसंस्मरणको रूपमा पनि लेख्नु भएको थियो, म सानोमा यस्तो थिएँ, मैले यस्तो गरेँ, यहाँसम्म पुगेँ भनेर। सायद हाम्रो भन्छ नि आफ्नै जीवनको सिंहावलोकन जस्तो गरेर एउटा आत्मवृत्तान्तको रूपमा पनि मैले लिएँ। त्यो पढ्दाखेरि कति केसमा मैले बुवालाई अझ नजिकबाट जान्ने मौका पाएँ, जुन हामी सँगै हुँदाखेरि त्यसरी कुरा हुँदैन, त त्यहाँ पढ्दाखेरि हुन्छ। केही महिना अघि एकजना लेखक के के पाण्डे भन्ने दम्पति, उहाँले भन्नुभएको थियो यो किन आमाको तर्फबाट पनि किन आएन यसमा, त्यस्तो छ कि छैन, छ भने त्यताबाट नि भयो भने थियो, त हाफ मात्र भयो, हाफ पार्ट पनि छ भने खोज्नु होला भन्नुभएको थियो। त्यो चाहिँ अब बुवालाई सोध्नुपर्छ छ कि छैन।
यसमा कति कुराहरू जुन दम्पतिको बिचमा सामान्य अवस्थामा हामी कुरा गर्दैनौँ, त्यो कुराहरू चिठीमा लेख्नुभएको छ। त्यसले गर्दाखेरि अझ बढी जान्ने मौका पायौँ, हामीले पनि जान्ने मौका पायौँ एउटा छ। अब पुस्तकमा अघि कतिले मलाई चित्रकलामा चाख छ भनेर जान्नुभयो होला, कतिलाई हर्लिक्स मनपर्छ भनेर भन्नुभयो होला, तर समयसँगै परिवर्तन हुँदै जान्छ, अहिले मन पर्दैन। र परिवर्तनकै कुरा गर्दाखेरि आजभोलिको पुस्तामा नेपालीभन्दा पनि अङ्ग्रेजीतिरको रुझान बढ्दै गएको छ। लाइक कति रूपमा अब यसमा हामीले त्यसलाई पोजिटिभ रूपमा ल्याउँला, कति नेगेटिभ रूपमा ल्याउँला, तर पनि अहिलेका धेरै जस्तो युवा पुस्तामा नेपालीभन्दा पनि अङ्ग्रेजीमा बढी हाम्रो कम्प्रिहेन्सन, बुझ्न सक्ने कुराहरू चाहिँ अङ्ग्रेजीमा बढी छ। त्यो हिसाबले पनि अहिले त्यही नयाँ पुस्तालाई अथवा नेपालीमै पनि जुन अङ्ग्रेजीमा पढ्न चाहने पाठकहरूको लागि र गैर नेपालीहरूको लागि पनि एउटा एकदम पठनीय पुस्तक हुनेछ भन्ने मलाई लाग्छ। अनि नयाँ पुस्तालाई राजनैतिक रूपले हुने जुन षड्यन्त्रहरू हुनसक्छ त्यसको बारे, भक्तपुरको त्यो जुन समयको कालखण्ड छ त्यसको बारे पनि बताउन यो सहयोगी हुनेछ। र साथै अब प्रविधिको युग छ, पुस्तक पढ्नेको विभिन्न भर्सनहरू छ, जस्तै त्यसमा अब अडियो बुकहरू होला हैन, डिजिटलको सम्प्रेषण हुन्छ, किनभने संसार साँगुरिँदैछ, त्यो हिसाबले त्यतातिर पनि हामी जान पायो भने हुन्छ जस्तो मलाई लाग्छ। किनभने कागजको पुस्तक पढ्नुको मजा अर्कै हुन्छ, तर टेक्नोलोजी सँगसँगै त्यतातिर पनि अँगाल्न पायो भने हुन्छ भन्ने जस्तो लाग्छ। किनभने सजिलोको हिसाबले, कन्भिनियन्सको हिसाबले पनि त्यतातिर सोच्नेछौँ भन्ने आशा गर्दैछौँ। प्रकाशक बाल विकास स्कुल, अनुवादक जोशी सर सँगसँगै यहाँ उपस्थित सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।